र नेपालको राजनीतिमा सबैभन्दा भ्रष्ट पात्र कोही छ भने त्यो कुलमान घिसिङ हो। एमडी हुँदै मन्त्री हुँदै अब आउँदो प्रधानमन्त्री बन्न पार्टी दर्ता गरेका छन्। साह्रै धेरै महत्त्वाकाङ्क्षी, साह्रै धेरै भ्रष्ट र साह्रै धेरै आग्रही। उनी आउँदा साथै उनले चाहिँ हितमान शाक्यलाई हटाए र हिजो कालो केटोले सालो केटोले बत गर्दा बत्ती गयो भन्थ्यो भने अहिले उनको सेटिङमा काम गर्ने कालो केटो ल्याएका छन्। र त्यो कालो केटोले के भन्न थालेको छ भने हाम्रो त सिस्टमै त्यस्तो छ नि, भन्दा त कहाँ नाटकीय काम गर्न सकिन्छ र भन्न थालेको छ। त्यही भएर अरूलाई भन्न जति सजिलो छ गर्न गाह्रो छ। कुलमान चाहिँ एउटा नक्कली पात्र हो भन्ने लाग्छ मलाई। कुलमानको पैसा कमाउने बाहेक अरू धन्दै छैन, होइन? 1 मेगावाट बिजुलीको पिपिए गरे बापत कति भन्ने उनको दर रेटै छ। त्यो दर रेट अनुसार उनी सिङ्गापुरमा पैसा बुझ्थे, उनी चाहिँ हङकङमा पैसा बुझ्थे, ब्याङ्ककमा पैसा बुझ्थे। अब नेपालमा बुझ्नुपर्ने स्थिति आयो भने बौद्धतिर कता छ अरे उनको टिम, त्यहाँ चाहिँ सुनका कचौरा, सुनका थाल, सुनका विविध सामान बनाएर भयो भनेपछि मात्रै काम गरिदिने, स्वीकृति दिने। अब यिनका यस्ता स्टोरी त कति छन् कति छन्, होइन? उनका 11वटा हार्डवेयर पसलहरू छन् ठुल्ठुला, जहाँ चाहिँ जलविद्युत आयोजना हुन्छ ती सबै ठाउँमा उनको पसलबाट सामान किन्नुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।